देशभर शान्तिपूर्ण र उत्साहपूर्वक मतदान जारी। पर्वतमा 100 वर्षीय भक्त कुमारी उपाध्यायद्वारा मतदान। 2 घण्टामा देशभर खस्यो 8.5 लाख मत। प्रधानमन्त्री सुशीला कार्कीद्वारा मतदान। अनिवार्य रूपमा मताधिकार प्रयोग गर्न आग्रह। लोकतान्त्रिकमा निर्वाचन सबैभन्दा ठूलो अनुष्ठान हो। कार्यवाहक प्रमुख निर्वाचन आयुक्त भण्डारी। कार्यवाहक प्रमुख निर्वाचन आयुक्त द्वयद्वारा मतदान। देश समृद्धिको मार्गमा अग्रसर हुने नेकपाका संयोजक दाहालको विश्वास। कांग्रेस सभापति गगन थापाले गरे मतदान। कांग्रेस उपसभापति शर्माद्वारा मतदान। भयरहित वातावरण मतदान गर्न आग्रह। रासोपा सभापति लामिछाने र वरिष्ठ नेता शाहद्वारा मतदान। उज्यालो नेपाल पार्टीका अध्यक्ष घिसिङद्वारा मतदान। उम्मेद्वार जनार्दन शर्माद्वारा मतदान। पूर्व राष्ट्रपति भण्डारीद्वारा मतदान। रौतहटमा पूर्व प्रधानमन्त्री नेपालद्वारा मतदान। लोकतन्त्र सुदृढीकरणको लागि मतदान गर्न आह्वान। श्रम संस्कृति पार्टीका अध्यक्ष अर्क साम्पाङले गरे मतदान। मतदानपछि शेखरले भने सबै दललाई मिलाएर संविधान सुधार्न जानुपर्छ। सोभिता गौतमद्वारा चितवनबाट मतदान। निर्वाचन निष्पक्ष रूपमा सम्पन्न गर्न आग्रह। उदयपुरमा प्रहरीकै हतियारबाट गोली चल्दा मतपेटिका क्षति। फागुन 25 गतेभित्र प्रत्यक्ष र समानुपातिकतर्फ मत परिणाम सार्वजनिक गर्ने रामप्रसाद भण्डारी। 18 वर्षपछि विप्लवद्वारा मतदान।